अमेरिकाको भर्जिनिया राज्यमा भर्खरै घटना भर्खरै सुनिए पनि भर्खर पुरानो घटनालाई भर्खरै बजारमा अथवा भर्खरै सामाजिक सञ्जालमा देखिएको घटनाले हामी नेपाली आम नेपालीहरूलाई तरङ्गित बनाएको छ। हामी विश्वास गर्न पनि सक्दैनौँ कि अमेरिका जस्तो देशमा मान्छे मारेर, मान्छेको हत्या गरेर 21-22 दिनसम्म, 3-4 हप्तासम्म त्यसको खोजतलास नहुनु, त्यसको पत्ता लगाउन नसक्नु पनि यो अचम्मको कुरा जस्तो हामीलाई लाग्न सक्छ। एक नेपाली युवाले आफ्नो श्रीमतीलाई मारेको घटना र पुरेको आशंका, घर पछाडि पुरेको आशंकामा प्रहरीले उसलाई पक्रिए पनि त्यसको आधिकारिक रूपमा जसले त्यो हत्या गर्यो, हत्या गर्ने मान्छेले आफ्नो बयानमा खुलाइसकेको छैन। प्रहरीको अनुसन्धानमा मात्र खुले तापनि सब अहिलेसम्म फेला पर्न सकेको छैन। के हामी विश्वास गर्न सक्छौँ कि एक युवतीलाई, त्यहाँमाथि सानो बच्चाकी आमालाई त्यस्तो क्रूर र अमानवीय व्यवहार अमेरिका जस्तो देशमा गर्न सम्भव होला? यो हामीलाई सुन्दा अचम्म लाग्न सक्छ, हामी तरङ्गित पनि हुन्छौँ, हाम्रो मनस्थिति कहिलेकाहीँ खजमजिन पनि सक्छ यस्ता घटनाहरूले। यस्तै प्रकृतिको घटना हामीले नेपालमा पनि केही समय अगाडि सुनेका थियौँ। रञ्जन कोइराला जो डिआइजी हुनुहुन्थ्यो नेपाल प्रहरीको, उहाँले आफ्नै श्रीमतीलाई मारेर जलाएको सम्म आधी जलेको सब फेला परेको थियो। यी यस्ता घटनाहरूले हामी मानव संवेदनासँग जोडिएका विषयहरू, बालबच्चाको संवेदनासँग जोडिएका विषयवस्तु, हामी विदेशमा रहने नेपालीहरू अथवा विदेशमा आफ्ना छोराछोरी रहँदाखेरि के सुरक्षित छन् त? हामीले आफ्ना छोराछोरी सुरक्षित तरिकाले बिहे गरेर दिएका छौँ त? अथवा डिपेन्डेन्टमा जानेहरू हामीले कतिपय अवस्थामा आफ्ना छोराछोरी अथवा छोरीहरू दिँदाखेरि विदेशमा रहेको युवा, विदेशमा काम गरेको युवा देख्ने बित्तिकै हामीमा एक किसिमको हामीलाई सुरक्षित हुन्छ होला अथवा छोरीको भविष्य साकार हुन्छ होला, राम्रो हुन्छ होला भन्ने कल्पना गर्छौँ। र यी घटनाले हामीलाई फेरि सोच्न बाध्य बनाउँछ। हामीले गरेका काम, हामीले गरेका निर्णयहरू, एउटा असल अभिभावक भएर गरेका निर्णयहरू कतिपय अवस्थामा गलत पनि साबित हुन सक्छन्। ममता काफ्लेले आफ्नो परिवारलाई आफूसँग आफू सुरक्षित नरहेको, आफ्नो भविष्य श्रीमानसँग खुसी नरहेको भन्ने बेला बेलामा भनेको कुराहरू पनि आए। तर बाबुआमाले अथवा अभिभावकहरूले ती आफ्नो बालबच्चाहरूको अथवा आफ्ना छोराछोरीको ती गुनासाहरू नसुन्दाखेरि यी यस्तासम्म घटनाहरू हुन सक्छन् भन्ने विषयमा हामी सचेत हुन जरुरी छ।